छलफलमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा म जमुना सापकोटाको न्यानो न्यानो अभिवादन। साथीहरू, यो प्रयास मेरो बस्ने मित्रहरूमा पनि नमस्कार। साथीहरू, आजको विषय निकै समय सान्दर्भिक र गहन विषय रहेको छ। अहिले जल्दो बल्दो स्थितिमा यो विषय निकै समय सान्दर्भिक रहेको छ। नमस्ते नेपाललाई यो विषय राखेकोमा धन्यवाद टक्राउन चाहन्छु। धेरै साथीहरूले आफ्नो राम्रा राम्रा छलफलहरू राखेर गइसक्नु भएको छ। संविधान सभा भनेको के हो भन्ने कुरो सबै साथीहरूलाई जानकारी भइसकेको छ। साथीहरू, हाम्रा हजारौँ हजारौँ दाजुभाइहरू मर्नुभएको छ, हजारौँ आमाहरूको साथ रित्तो भएको छ। हिजो संविधान लेखेर देशको लागि राम्रो संविधान भएन र आज दोस्रो संविधान हुँदैछ। संविधान भनेको 4-5 वर्षमा लेखिने होइन, एउटा युगान्त युगमा लेखिने हो। म भन्न चाहन्छु कि भगवान्सँग प्रार्थना गर्दछु यो संविधान लेखियोस्, राम्रो लेखियोस् र यो संविधान अन्त्य होस्। हामीले यस्तो साथीहरू भोट दिने होइन, भोट दिन नजाने कसलाई दिएर के भयो र यो कुरा होइन। हामीले आफूले पाउनुपर्ने आफ्नो हक अधिकारलाई हनन गर्नु हुँदैन, तर हामीले नातावाद कृपावादलाई पटक्कै अँगाल्नु हुँदैन। चाहे हाम्रो बाबा नै किन नहुन्, चाहे हाम्रो श्रीमान नै किन नहुन्, यदि सही हुनुहुन्छ भने उहाँहरूको पछि लागौँ र सही हुनुहुन्न भने हामीले दोस्रो व्यक्ति छानेर देशको लागि सच्चा छवि भएको र देशको लागि राम्रो अगाडि बढेर म देशको लागि काम गर्छु भन्ने एउटा राम्रो स्वच्छ छवि भएको व्यक्ति छानेर हामीले भोट दिनुपर्छ। हामीले धेरै पार्टीलाई छान्यौँ, अगाडिदेखि विचार गऱ्यौँ, धेरै पार्टीलाई छानिसक्यौँ र हेरिसक्यौँ। अब हामीले एउटा व्यक्ति छानेर हेर्नुपर्छ। हाम्रो देशमा हत्या, हिंसा, बलात्कार, हजारौँ नारीहरू लुटिएका छन्, पिटिएका छन्, हत्या भएको छ। धेरै यस्तो डरलाग्दो कहानी सुन्नु परिरहेको छ र समाचार सुन्नु परिरहेको छ। यो सुन्दा सुन्दा हामी दिक्क भइसकेका छौँ र हाम्रो देशमा यस्तो संविधान लेखियोस्, हामीलाई यस्तो संविधान लेखियोस् कि जातीय संविधान, एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि यो पहाडको, यो तराईको, यो मधेसको भनेर हानाहान भइरहेको छ। यस्तो नहोस्, देशको लागि राम्रो संविधान लेखियोस् भन्दै म साथीहरूको सामुबाट बिदा हुन चाहन्छु। हस्।
धन्यवाद जमुनाजी, हजुरले पनि आफ्नो निकै गहन प्रतिक्रिया दिएर जानुभयो र साथी हजुरले पनि निकै राम्रो तर्क दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई। र हजुरले भन्नुभएको कुरा पनि एकदम सही हो। हामीले नातावाद र कृपावाद हेर्नु हुँदैन। जो व्यक्ति देशको लागि केही गर्छु भनेर एकदम स्वतन्त्र पक्षमा एकदमै राम्रो मन, आफ्नो विचारधारा एकदम निष्पक्ष विचारधारा लिएर अगाडि बढेको छ, उसलाई नै हामीले प्रतिनिधि बनाएर हामीले संविधान सभामा पुर्याउनु पर्ने हुन्छ। हामीले आफ्नो नातादार, आफ्नो यो मेरो हो त्यो मेरो हो भनेर हामीले त्यतातिर हेर्न लाग्यौँ भने हाम्रो देशको विकास कहिले पनि हुने छैन र हाम्रो संविधान पनि राम्रो बन्ने छैन। र यसो भन्दै म फेरि अर्को साथीलाई बोलाउन चाहन्छु। यहाँ हुनुहुन्छ कोपिलाजी। हेलो कोपिलाजी।
हजुर नमस्कार।
हजुर नमस्कार, स्वागत छ यहाँलाई। हजुरले पनि आजको वाद विवादको, आजको छलफलको विषयवस्तुमा जानकारी हुनुहुन्छ होला र हजुरले पनि आफ्नो तर्क राख्न सक्नुहुनेछ। अबको पालो कोपिलाजीको रेडियो प्रयासमा। धन्यवाद।
हजुर धन्यवाद। सर्वप्रथम त सञ्चालिका दया निरु दगालजी र हाम्रो सङ्गीताजीलाई म धेरै धेरै धन्यवादका साथै नमस्कार भन्न चाहन्छु र सम्पूर्ण उपस्थित साथीहरूलाई पनि म यो समयमा यो घडीको नमस्कार भन्दै सम्पूर्ण नमस्ते नेपाल टिमलाई धन्यवादका साथै नमस्कार। आजको हाम्रो विषय छलफलको रहेको सदाको आइतबार चाहिँ आजको आइतबार पनि हामी यो चौतारीमा उपस्थित भइसकेका छौँ। साथीहरूले अगाडि आउनुहुने साथीहरूले आफ्नो महत्त्वपूर्ण गहन विचारहरू प्रस्तुत गरेर यहाँबाट गइसक्नुभयो। अब यसै क्रममा म पनि मेरो मनमा लागेका दुई चार शब्दहरू यो उपस्थित भइरहेको मञ्चमा उपस्थित सबै साथीहरू जमघट भएको यो सानो चौतारीमा मेरो पनि मनमा लागेको कुरा म पनि व्यक्त गर्न चाहन्छु। साथीहरू, म कोपिला निरौला हाल इजरायलबाट र हाम्रो नेपालको अहिलेको सिचुएसनमा अहिलेको सान्दर्भिक पोइन्ट पनि परेको छ। आजको यो पोइन्ट भनेको हामीले एकदमै राम्रो तरिकाले सोच्नुपर्ने, गहन विचार लगाएर हामीले अघि बढ्नुपर्ने समय आएको छ। यो समय भनेको तपाईँ हाम्रो हातको समय हो। जुन समय हामीले हाम्रो हातबाट फुस्कायौँ भने अवश्य पनि हामीले हाम्रो जीवनभरि त त्यस्तै हो, हाम्रो शाखा सन्तान, हाम्रो सन्तति आउँदा पिँढीहरूलाई पनि हाम्रो यो दुःख भोग्नु नपरोस् भन्दै आजको यो सानो मन्तव्य मेरो पनि म प्रस्तुत गर्दैछु। साथीहरू, अहिले नेपालमा भइरहेको हुन गइरहेको संविधान सभाको दोस्रो चुनाव हुन लागिरहेको छ र यो चुनावमा तपाई हाम्रो पनि धेरै खाँचो छ, तर के गर्ने, बाध्यता विडम्बना यही छ। हामी धेर जति नेपालीहरू परदेशिएका छौँ। यो हाम्रो नेपालको राजनीतिक कारणले गर्दा हामीले अहिले दुःख पाइरहेका छौँ। हाम्रो देश नेपाल धेरै नाजुक अवस्थामा गुज्रिँदै गइरहेको छ, यो सबै राजनीतिक कारणले गर्दा हो। र आजको विषयमा छोटो मेरो अभिव्यक्ति दिन चाहन्छु। आजको विषयवस्तुलाई प्रष्ट पार्नु पर्दा, चुनाव सम्बन्धी प्रतिपादित छलफल गर्नु पर्दा हाम्रो देश नेपालमा सङ्घीय लोकतन्त्रको आवश्यकता देख्छु मैले पनि, किनभने नेपालको राजनीति अहिले डामाडोल भएको छ। यो हुनुको असर सम्पूर्ण हामी नेपाली जनतालाई नै पर्न गएको छ, तपाई हामीले नै भोगिरहेका छौँ। हाम्रो नेपाल अघि बढ्नलाई अति नै आवश्यक छ। हामीले दुनियाँ विश्वलाई हामीले देखिसकेका छौँ। तपाई हामी विदेशी र विदेशको रहन सहन वातावरणमा घुलमिल भइसकेका छौँ र हामीले पनि हाम्रो देश नेपाललाई यस्तै चरणमा पुगेको देख्न हामीले उत्सुकता गरेका छौँ र हामीले देख्ने हाम्रो सपना पनि छ। यसै क्रममा हामीले यो असरहरू भोगिरहेका छौँ। नेपाली जनतालाई पर्न गएको असरहरू तपाई हामीलाई नै हो र हाम्रो नेपाल अघि बढ्नलाई आवश्यकता त्यत्तिकै छ भने बढ्नको लागि परिवर्तनको पनि आवश्यकता त्यति नै देख्छु मैले पनि। यो सानो सोचाइले पनि मेरो र देशमा आन्तरिक संविधानलाई तोडेर नयाँ संविधान अब बनाउनै पर्छ। हामीले नयाँ संविधानलाई व्यवस्थापन गर्नु नै पर्छ। हामीले व्यवस्थापन गर्नको निमित्त पनि हाम्रो देश नेपालमा चुनाव अति नै आवश्यकता देख्छु र यो अब हुन लागेको चुनाव जुनै हालतमा पनि हुनुपर्छ र भएरै छोड्नुपर्छ, मेरो विचारमा पनि यही छ। र यो चुनावलाई बहिष्कार गर्न कुनै हालतमा पनि मिल्दैन। मेरो विचारमा यदि चुनाव भएन भने देशमा, हेलो साथीहरू, माइक्रोफोन म्युट गरिदिनु होला प्लिज। हजुर, मेरो विचारमा पनि यदि चुनाव भएन हाम्रो देशमा भने अहिलेसम्म त हामीले दुःख पीडा कष्ट सबै भोगेर आइरहेका छौँ। अब पनि यो निरन्तरताले जानेछ, किनभने हाम्रो देशमा संविधान सभा छैन, नियम कानुन छैन, एउटा राज्य चलाउने नियम केही बनेको छैन। जुन नियम नहुनाको कारणले गर्दाखेरि राजनीति पनि डामाडोल भएको छ। सबै आफू आफू तछाड र मछाड भइरहेका छन् मात्रै हाम्रा देशका नेताहरू कुर्सी खोसाखोस गरिरहेका छन्, नेपाली जनताको पीर मार्का बुझेका छैनन् र यिनीहरू आफ्नो मात्रै स्वार्थ अघि बढाउन हिँडिरहेका छन् हाम्रा देशका नेताहरू, किनभने उनीहरूलाई कानुनले पनि बाँधेको छैन। यही कानुनले हाम्रा नेताहरूलाई बाँध्नको लागि पनि हाम्रो देशमा अहिले चुनाव हुन अति नै जरुरी छ र हुनै पर्छ। संविधान सभाको दोस्रो चुनाव हुनै पर्छ र देशमा सङ्घीय लोकतन्त्र हुनै पर्छ। जातीय राज्य हामीलाई केही पनि काम छैन। जब जातीय राज्य हामीलाई हुन्छ, हाम्रो झन देश डामाडोल हुँदै जानेछ र नेपाली जनताको नैसर्गिक अधिकारहरू, आवश्यकताहरू पुरा गर्न कसले सक्छ त? हामीले राजनीतिक दलहरू, हामीले पार्टीहरू पक्रिनु भन्दा पनि एउटा स्वच्छ भावना बोकेर देशलाई आफ्नो आफ्नो स्वार्थ पुरा नगरिकन देशका जनताहरूको एउटा समग्रमा दुःख पीडाहरूलाई बोकेर काँधमा लिएर अघि बढ्ने त्यस्तो व्यक्ति चुनेर हामीले यसपालिको चुनावमा मतदान गर्न आवश्यक नै छ साथीहरू। मैले देख्दाखेरि पनि, तर पनि के गर्ने, हामीले मत खसाल्न पाएका छैनौँ। यो पनि विडम्बनाकै कुरो छ, हामीलाई पनि दुःखै लागेको छ। यसमा पनि चित्त बुझाएर बस्ने परेको छ परदेशको ठाउँमा। र पार्टी जुनै पार्टी आओस्, दलीय सरकार भन्दा पनि एउटा स्वस्थ भावनाको व्यक्तिलाई चुनेर हामीले भोट दिनुपर्छ र यो यसपालिको चुनाव हुनैपर्छ। देशमा शान्ति सुरक्षा हुनैपर्छ, कानुनले देशलाई बाँध्नै पर्छ, साथै जनतालाई र राजनीतिक नेतालाई बाँध्नै पर्छ। अनि मात्रै हाम्रो देश नेपाल अलिकति बदलिने बाटोमा जान सक्छ कि भन्ने मेरो पनि मनसाय छ। र मैले जानेको, बुझेको, सकेको मैले मेरो आफ्नो अभिव्यक्ति यति नै दिन सकेँ। यो समयबाट हजुरहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद कोपिलाजी हजुरलाई। हजुरको भनाइ पनि यस्तो प्रकारको थियो, अति नै राम्रो। एउटा डोरी बनेको छैन र बाँध्ने डोरी बलियो नभएको कारणले गर्दाखेरि नै हाम्रो नेपालको स्थिति यस्तो भएको छ भने हजुरको विचारहरू अति नै राम्रो थियो। वास्तवमा भन्नुपर्दा हाम्रो देशमा एउटा बलियो डोरी बाँध्न सकेको छैन कसैले पनि, मात्रै हेरेका छन् अगाडि, यो अगाडि हेरेपछि त्यसको पछाडि के कस्तो छ भन्ने नि थाहा नै हुँदैन। यसलाई जिताउन पाए हुन्थ्यो भन्ने मात्रै यस्तै भावनाहरू छ र धेरै जस्तो कमजोरी जनताहरूको हातमा मान्छे चिन्नुभन्दा पहिला नै भोट दिएर उसलाई कुर्सी दिइहालेको हुन्छ, पछि बिग्रिसकेपछि सरापेर के गर्नु, बिग्रिहाल्छ। त्यस्तै कारणले अति नै राम्रो आफ्नो भनाइहरू राखेर जानुभयो कोपिलाजी, धेरै धन्यवाद दिँदै मैले फेरि अर्को साथीलाई बोलाउन गएको छु। उहाँ हुनुहुन्छ अनिलजी। अनिलजी नमस्ते। अनिलजी, अनिल राईजी, हेलो। साथी नाम दिनु भएन, यसै मौकामा हामी एउटा मिठो गीत छौँ।
טויוטה Shop and Go. נכנסים ונוסעים.
हेलो साथीहरू, म बोलेको सुन्नुभएको छ?
אירוע המכירות של טויוטה מזמין אתכם ליהנות מתנאי רכישה מיוחדים בשבוע המכירות של פעם בשנה.
यी आँखामा आँसु कहिल्यै नआओस्, यी आँखामा आँसु कहिल्यै नआओस्, आए नि भुइँमा झर्न नपाओस्, आए नि भुइँमा झर्न नपाओस्। फुल जस्तो कोमल यो तिम्रो मेरो माया, फुल जस्तो कोमल यो तिम्रो मेरो माया, फुल जस्तो कोमल यो तिम्रो मेरो माया, यो माया कसैले आँखा नलाओस्। यी आँखामा आँसु कहिले नआओस्, आए नि भुइँमा झर्न नपाओस्, आए नि भुइँमा झर्न नपाओस्। सुख दुःख जिन्दगीको भोगौँला मिलेर, सुख दुःख जिन्दगीको भोगौँला मिलेर, सुख दुःख जिन्दगीको भोगौँला मिलेर। सम्बन्ध हाम्रो अझै गाढा बन्दै जाओस्। यी आँखामा आँसु कहिले नआओस्, आए नि भुइँमा झर्न नपाओस्, आए नि भुइँमा झर्न नपाओस्।
हजुर, यो मिठो गीतपछि फेरि पनि कार्यक्रममा हजुर, यो मिठो गीतपछि फेरि पनि कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। साथीहरू, आजको कार्यक्रम निकै रमाइलो र सान्दर्भिक भइरहेको छ। हामी अहिले छौँ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा र आज हामीले हाम्रो देशमा बन्न गइरहेको हुन गइरहेको चुनाव यो संविधान सभाको बारेमा हामीले कुराकानी गरिरहेका छौँ। यो संविधान सभामा हामीले कस्तो व्यक्ति प्रतिनिधिहरू छानेर पठाउनु पर्छ त, कस्तो व्यक्तिहरूलाई पठाउँदा हाम्रो संविधान सभा बन्छ, संविधान सभालाई सफल बनाउनु पर्छ भनेर हामीले यसको बारेमा निकै गहन कुराहरू साथीहरूले पनि राखेर गइसक्नुभयो र धेरै साथीहरूले यहाँ सहभागिता जनाउनु पनि भइसक्यो। र मैले फेरि यहाँ साथीको नाम देखिरहेको छु, म साथीलाई आफ्नो तर्क राख्नको लागि बोलाउन गइरहेको छु। यहाँ नाम देखेको छु मैले सविताजीको। सविताजी, उहाँले आवाज दिनु भएन। म फेरि यहाँ राजकुमारीजीलाई बोलाउन गइरहेको छु। राजकुमारीजी
हजुर हजुर, नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। र हजुरले पनि कार्यक्रम सुनेर बसिरहनु भएको छ, हजुरलाई पनि यो आजको छलफलको विषयवस्तुमा जानकारी नै छ होला अवश्य पनि, र हजुरले पनि आफ्नो मनमा लागेको तर्क राख्न सक्नुहुनेछ। अबको आवाज रेडियो प्रयासमा राजकुमारीजीको धन्यवाद।
धन्यवाद सञ्चालिका निरु दङ्गालजी र सङ्गीता तिमिल्सिनाजी लगायत नमस्ते नेपालको आजको यस महत्त्वपूर्ण विषयको बारेमा छलफल कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार र रेडियो प्रयास सुनेर बस्नुहुने साथीहरूलाई पनि मेरो नमस्कार र मिठो सम्झना भन्न चाहन्छु। आजको यस महत्त्वपूर्ण विषय जुन जल्दो बल्दो छ, समसामयिक छ, हामी सम्पूर्ण नेपालीहरूको घर दैलोमा आएको समस्या समाधानको लागि जुन संविधान सभा को चुनाव हुने जुन परिपाटी चलिरहेको छ जल्दो बल्दो रूपमा, यो मेरो तर्फबाट भन्नुपर्दाखेरि सही हो। हुन त यहाँभन्दा पहिला पनि संविधान सभाको चुनाव भयो, तर त्यो सफल भएन। आजसम्म नेपाली जनताहरूले दुःखको बादलमा नै घेरिएर बाँच्नु परेको छ। तर काम एकपल्ट गरेर असफल भयो भनेर हुँदैन। एकपल्ट संविधान सभा बनेन भनेर हामी नेपालीहरूले हरेस खाने होइन। तर संविधान सभामा अब कस्तो पार्टीहरू समावेश भएको छ, अब त्योभित्र नेताहरू जुन संविधान सभामा भाग लिने, बनाउनको लागि भाग लिने नेताहरू को कस्ता हुनुहुन्छ, तिनीहरूले कस्तो गुण त्यो संविधान बनाउनको लागि कस्ता नीति नियमहरू लिएर चाहिँ आएका छन्, त्यो सबै केलाएर हामीले भोट दिनुपर्छ। अब जो भोट भन्ने कुरा अब हामीले मत अहिले मेरो विचारमा भन्नुपर्दाखेरि यो पार्टी होइन, यो मान्छे होइन, र भोट दिनुहोस् राम्रालाई, हाम्रालाई होइन भन्न म चाहन्छु। र त्यसमा अब राम्रो भन्नाले के यस्तो नीति नियम बनोस् कि हाम्रो यस संविधान सभामा सत्य औँल्याइयोस्, शान्ति आओस्, सद्भाव बढोस्, कर्तव्यपरायण बनोस्, भाइचारा होस्, यी विशेष गुणहरू भएर देशमा शान्तिपूर्ण वातावरणमा जसले जसरी गर्न सक्छ, आफूलाई कसरी कोसँग विश्वास लाग्छ त्यो औँल्याएर भोट दिनुपर्छ। भोट दिन हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो अधिकार हो, हामीले पालना गर्नुपर्छ र तर सही बाटोमा लगाउनुपर्छ, सही काम गर्नुपर्छ। र यसपालिको संविधान सभाको चुनाव गर्नै पर्छ। यदि हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? अहिले अब जुन संविधान सभाको चुनाव हुने भयो, फैसला भइसक्यो र त्यसलाई अब यही समयमा हामीले एकजुट भएर नेपालीहरूले सही बाटो कसले गर्न सक्छ त? सही बाटोमा नेपाललाई नेपाल भनेर चिनाउन कसले सक्छ? नेपाललाई नेपालको स्थानमा राख्न कसले सक्छ? अहिले बिग्रिँदो अवस्था छ, नाजुक अवस्था छ नेपाल। यस्तो अवस्थामा अब चुनिएका जुन राजनीतिक पार्टीहरूले नेपाललाई नेपाल बनाएर राख्न सक्ने जो छ, जसले सक्छ त्यसैलाई चुनेर आफ्नो मत खेर नफालौँ। र हामी विदेशमा बस्नेले त अब कुर्लेर मात्रै के गर्नु, तैपनि हामीले यही नमस्ते नेपालको यही गोरेटो मार्फत, यही स्काइपी अनलाइन मार्फत हामी सबै नेपालीहरू, नेपालमा बस्ने नेपालीहरूलाई जनचेतना दिन चाहन्छौँ कि पार्टी छान्ने होइन, आफ्नो र अर्को छान्ने होइन, राम्रो छानौँ, हाम्रो होइन राम्रो छानौँ। देशलाई सदा सर्वदा त्यसले दिलो ज्यान दिन सकोस्, आफ्नो मन मस्तिष्क दिन सकोस्, आफ्नो चाहिँ परिश्रम दिन सकोस्। हामी नेपाली हौँ, म होइन मेरो हाम्रो भनेर चाहिँ नेपाललाई बचाउन सकोस्। यही व्यक्तित्व छानेर र हामी नेपालीहरूले यसपालिको संविधान सभामा भोट दिउँ। भोटै नदिएर त हुँदै हुँदैन नि। अब कसरी हुन्छ? काम नगरेसम्म कसरी बन्छ र? काम गरे बिग्रियो, बिग्रेर नि फेरि गर्नु पर्यो। र त्यसैले गर्दाखेरि यसपालिको संविधान सभामा भोट चुनाव दिउँ, नेपाल र नेपाली भनेर बाँच्न पाऊँ। सम्पूर्ण यस संविधान सभामा भाग लिने नेताज्यूहरू भनौँ, उहाँहरूलाई अब जो सफल हुनुहुन्छ, जसलाई जनताले चुनेर भोट दिएर यसले राम्रो गर्छ है भनेर जनताले चुनेर आप स्थानमा पुर्याउनु भएको छ, ठाउँमा पुर्याउनु भएको छ, जनताहरूको मर्म, जनताको दुःख, देशको स्थिति, देश मेरो हो, देशलाई विश्व, हामी नेपाली विश्वमा चिन्नुपर्छ, चिनाउनुपर्छ भन्ने सम्झेर नेपाललाई आत्मसात गरेर नेपाल हाम्रो आमा हो सम्झेर नेपाललाई बचाउने दृढ विश्वास लिएर अबका दिनहरूमा अगाडि बढ्ने जुन कर्मठ व्यक्ति छ त्यसलाई नै भोट दिउँ र हामी नेपाली, हाम्रो नेपाल भनेर बाँच्न पाऊँ। यति भन्दै यसपालिको संविधान सभामा चुनाव दिनै पर्छ, हामी नेपालीले हाम्रो कर्तव्य राख्नै पर्छ र हामी नेपाली भएर फेरि पनि नेपाल र हामी नेपाली भएर बाँच्न पाऊँ। यही सम्पूर्ण राजनीतिक दलहरूले पनि यही सम्झेर आफ्नो काम र कर्तव्य गर्नुहोस् भन्ने यही सन्देशको साथबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय नमस्ते नेपाल, बाई बाई।
धन्यवाद, धेरै धेरै धन्यवाद राजकुमारीजी हजुरलाई। हजुरको पनि एकदमै राम्रो विचार थियो र मान्छे रूप हेर्ने होइन, त्यसको व्यवहारलाई चिनौँ र भन्ने यस्तै गहन विचारहरू राखेर जानुभयो। त्यसको लागि धेरै धन्यवाद। सम्पूर्ण साथीहरू आज जति पनि आफ्नो विचारहरू राखेर जानुभयो उहाँहरूको साह्रै अति नै महत्त्वपूर्ण विचारहरू थियो र उहाँहरू सबैलाई धन्यवाद दिँदै हाम्रो समय सिद्धिसकेको जानकारी पाइसकेको छौँ। पार्वती मित्रले हामीलाई समय सिद्धिएको जानकारी दिइरहनु भएको छ र यसै क्रममा मलाई अनिल राईजीले म आइसकेँ भन्नुभएको छ। म उहाँलाई 2-3 मिनट उहाँको लागि समय दिनेछु। अनिलजी नमस्ते।
नमस्ते।
स्वागत छ अनिलजी हजुरलाई। हाम्रो समयले डाँडो काट्दा पनि तपाईँको नाम पहिलेदेखि देखिरहेको थिएन, हजुरलाई स्वागत गर्न मन लाग्यो र स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। अघि बढ्नुहोला अनिलजी।
नमस्ते। जति पनि यो नमस्ते नेपाल साझा चौतारीमा उपस्थित हुनुभएका होइन, जो जो मैले मान्नुपर्ने मानिजन आदरणीयहरूलाई होइन, म्युटमा बसेर मेरो सानो एउटा आजको विषय होइन, संविधानको बारेमा बहस गर्न समय, अमूल्य समय दिनुभएकोमा नमस्ते नेपाल होल इन्टर टिमलाई लगायत रेडियो प्रयासलाई धन्यवाद दिन चाहन्छु। आजको विषयमा चाहिँ म मेरो यस्तो सानो होइन विचार के छ भने, भनौँ अब हुन लागिरहेको संविधान सभाको चुनाव हुनैपर्छ र हामी करोडौँ नेपालीहरूले शान्ति पाउनै पर्छ होइन। एउटा हुन गइरहेको होइन, यो तपाईँहरू जो कोहीले होइन नेपालबाट अहिले मतदान गर्दै हुनुहुन्छ, आफ्नोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई मतदान गर्नुहोला। किनकि आफ्नो दाइ अथवा भाइ त्यो पक्षमा उठिरहेको छ भने दाइले होइन विपरीत देशको लागि केही हेरिरहेको छैन, आफ्नो होइन आफ्नो व्यक्तिगत लाइफलाई मात्रै हेरिरहेको छ भने उसलाई प्लिज मतदान नगरौँ। किनकि अहिले भनेको देश हेर्ने नेतालाई चाहिँ हामी जो कोहीले पनि मतदान गर्ने काम गरौँ। यो कुनै पनि होइन कि राजनीतिक पार्टीलाई छान्ने होइन, यो नेकपा एमाले, यो माओवादी, यो होइन काङ्ग्रेस लगायत यो पार्टीलाई छान्ने होइन, व्यक्तिलाई छान्नुहोस्। किनकि अहिलेसम्म हाम्रो नेपालमा होइन धेरै आन्दोलन भए, 12 वर्षको आन्दोलनपछि शान्तिपूर्ण ढङ्गले अझै पनि 4 वर्षसम्म पनि होइन अब बितिसक्दा पनि एउटा संविधान नलेखिएको दुःखद घडीहरू त तपाईँ हामी सबैलाई थाहा छ होइन। हामी चाहन्छौँ हाम्रो देशमा होइन एउटा नियम बनोस्। संविधान लेखिनु मात्रै ठुलो कुरा होइन नि, त्यो संविधान लेखिनु मात्रै ठुलो कुरा भएन, त्यो संविधान लेखिएको त्यसको कार्यान्वयन पनि हुन सक्नु पर्यो। संविधान आज चाहिँ लेखियो, अब होइन यो हरेक प्रकारको संविधान लेखियो तर त्यसको कार्यान्वयन नै भएन भने त्यो जे लेखे पनि भइगयो नि। धेरै थिए आजभन्दा होइन 6-7 वर्ष अगाडि एउटा कति लगभग 6 वर्ष पहिलेको संविधानमा होइन म स्विजरल्यान्ड बनाइदिन्छु भन्ने यस्ता यस्ता राजनीतिज्ञहरू पनि मैले देखेको थिएँ। खोइ त त्यो भनाइहरू एउटा बोल्ने मात्र होइन, जस बोलेर मात्र होइन गरेर देखाउने नेताहरूलाई चाहिँ तपाईँहरूले मतदान गरौँ। किनकि यो अब होइन अहिले भइरहेकोलाई अब काङ्ग्रेस चाहिँ मेरो पहिलादेखिको पार्टी, म यसैलाई निरन्तरता दिन्छु। अब धेरै पार्टीहरू छन् नि, अब एमाले, माओवादी होइन लगायत सम्पूर्ण पार्टीहरूमा चाहिँ म यो पार्टीलाई चाहिँ अँगालिरहेको छु, म यही पार्टीलाई दिन्छु। उसले गलत काम गरिरहेको छ भने उसलाई छोडेर जो होइन देशको हितको लागि लडिरहेको छ र गर्नु सक्छ त्यस्तोलाई मात्रै तपाईँहरू होइन लगायत सम्पूर्ण हामी नेपालीहरूले मतदान गरौँ। किनकि हामी अहिले होइन यो हाम्रो देश गरिबीकै कारणले हामी कैयौँ नेपालीहरू वैदेशिक रोजगारको सिलसिलामा बस्नु बाध्य छौँ र हामी हाम्रो एउटा त यो बाध्य नै बनिसकेको छ वैदेशिक रोजगार भनेको होइन। कति यहाँ मलेसिया, म अहिले हाल मलेसियाबाट बोलिरहेको छु, मलेसियामा पनि पहिला दुःखद घटनाहरू त तपाईँहरूले सबैले सुनिहाल्नुभयो, तपाईँहरू लगायत नेपाली सम्पूर्ण विश्वले नै सुन्नुभयो। अनि कतारमा त्यस्तै त्यस्तै यी अप्ठ्याराहरू चाहिँ नपरोस्, किनकि हाम्रो देशमा संविधान छैन र राजनीतिज्ञहरूले चासो नदिएको कारणले यो भइरहेको कुरालाई पनि होइन, राइट कुरालाई पनि उनीहरूले रङ भनिरहेको हुन्छन्। अब देशमा कुनै कानुन छैन, यसलाई कसरी गर्ने? कानुनै नभइसकेपछि त होइन, एउटा कानुनै नभइसकेपछि त त्यो जे गर्दा पनि भइहाल्छ। र तपाईँहरूले जो कोहीले होइन संविधान सभाको निर्वाचन भइरहेकोलाई चाहिँ तपाईँहरूले हाम्रोलाई होइन राम्रोलाई भोट दिने गर्नुहोला भन्दै आजको मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद तानिङजी, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो महत्त्वपूर्ण समय दिएर आफ्नो गहन विचारहरू हाम्रो माझ राखिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज हामी साथीहरू माझबाट छुट्ने बेला भइसकेको छ, समयले डाँडो काटिसक्यो र यसै क्रममा आज हाम्रो विषयवस्तु रहेको थियो हाम्रो देशमा, अब हाम्रो नेपालमा संविधान सभा भइरहेको छ। संविधान सभा, एकछिन टाइम भयो, बाँकी भएछ सर। यहाँ मलाई टाइम छ भने मलाई टाइम दिनु भनेर भन्नुभएको छ, तर मित्रलालजी हुनुहुन्छ। मित्रलालजी नमस्ते। हेलो मित्रलालजी।